नमस्ते अनि हार्दिक स्वागत छ त दीपेश शोमा। र दीपेश शोमा आज हामी एउटा क्यामेरा अनबक्सिङ गर्न गइरहेको छौँ। यो क्यामेरा हो गोप्रो हिरो 4 ब्ल्याक एडिसन। यो भर्खरै मात्र बजारमा आएको हो। यो गोप्रोको योभन्दा अगाडि गोप्रोको हिरो 3 प्लस थियो र अहिले पनि गोप्रोको यो 4 ब्ल्याक एडिसन हो यो। र गोप्रोको कुरा गर्दाखेरि गोप्रोले धेरै वर्ष अगाडिदेखि एक्सन क्याम बनाउँछ, अर्थात् तपाईँले के स्पोर्ट्स गर्नुहुन्छ, तपाईँको शरीरमा कुनै क्यामेरा टाँसेर तपाईँ केही खिच्न चाहनुहुन्छ भने गोप्रोले चाहिँ त्यस्तो क्यामेरा बनाउँछ। र त्यो मध्ये यो एक्सन क्यामहरूमध्ये सबैभन्दा पहिला अहिले बजारमा आएको यो क्यामेराले चाहिँ 4K video पनि खिच्छ। र यदि तपाईँलाई 4K को बारेमा थाहा छैन भने तल लेख्नुहोस्, म मेबी एउटा भिडियो बनाउँला 4K भनेको के हो भनेर, रेजोल्युसनहरूको बारेमा, HD भनेको के, 4K भनेको के, त्यसको बारेमा तपाईँलाई थाहा छैन भने तपाईँलाई यदि चाहनुहुन्छ भने म त्यसको बारेमा पनि भिडियो बनाउन सक्छु। त यो गोप्रोको बारेमा कुरा गर्नुभन्दा पहिला अलिकति पुरानो क्यामेराको बारेमा कुरा गरौँ। यो हो गोप्रो हिरो 3 र यो हो गोप्रो हिरो 4। र गोप्रोले तिनवटा एडिसन बाहिर ल्याएको छ योपल्ट। यो तिनवटा एडिसन हो, यो ब्ल्याक, त्यसपछि सिल्भर भन्ने छ योभन्दा तलको, र त्योभन्दा तलको हिरो मात्रै भन्ने छ। र हिरोले जम्मा 1080p अर्थात् HD मात्रै खिच्छ भने सिल्भरले 2.7K सम्म खिच्छ र 4K चाहिँ 15 फ्रेमसम्म खिच्छ। र त्यस्तै गोप्रोले यो ब्ल्याक एडिसनले भने तपाईँको 4K video 30 frames per सेकेन्डसम्म यसले खिच्छ। र त्यस्तै 1080 तपाईँको जुन HD video छ 1080p को भिडियो पनि 120 फ्रेम पर सेकेन्डसम्म यसले खिच्न सक्दछ। र गोप्रोको सबभन्दा राम्रो पक्ष के हो भने यो चाहिँ सानो छ र सानो भएकोले गर्दाखेरि यसलाई शरीरको कुनै पनि भागमा तपाईँले माउन्ट पाउनुहुन्छ र माउन्ट पाएपछि माउन्टलाई राखेर तपाईँले त्यो जोडेर तपाईँले शरीरमा चाहिँ त्यो डिफ्रेन्ट एङ्गलबाट चाहिँ तपाईँले खिच्न मिल्छ भनेर भनौँ न। र यो त गोप्रोको यो हिरो 4 क्यामेराको बारेमा अब अनबक्सिङ गर्नेछौँ। यो भित्र के छ, यो बट्टाभित्र त्यो नै हेर्नेछौँ। त यो बट्टा पनि एप्पलहरू जस्तै एकदम राम्रोसँग प्याक गरिएको हुन्छ यो गोप्रोको प्याकेट। मैले गोप्रो चलाउन थालेको झन्डै 4-5 वर्ष भयो। म गोप्रोको सेकेन्ड एडिसनदेखि चलाउन थालेको मैले हिरो 2देखि, र त्यसपछि हिरो 2 पछि हिरो 3 आयो र 3मा भने तिनवटा हिरो 3 ब्ल्याक, यो ब्ल्याक एडिसन हो, र त्यस्तै हिरो 3 सिल्भर र वाइट भनेर तिनवटा आएको थियो। त्यसपछि हिरो 3 प्लस आयो गत वर्ष। हिरो 3 प्लस पनि ब्ल्याक, सिल्भर र वाइट छ। र यो वर्ष पनि तिनवटा आएको छ। हिरो 3 ब्ल्याक, ब्ल्याक चाहिँ उनीहरूको सबभन्दा माथिको फ्ल्यागसिप प्रडक्ट हो, र त्यसपछि सिल्भर, र सिल्भर पछि चाहिँ हिरो भनेर मात्रै छ। त आउनुहोस् यो बट्टाभित्र के छ यो हेरौँ। त यो क्यामेरा यसरी राखिएको छ। त यो भयो गोप्रो हिरो 4 र हिरो 4 र हिरो 3 तपाईँले तुलना गर्नुभयो भने अलिकति केसिङ यसको अलिकति ठुलो छ, यसको अलिकति सानो छ केसिङ। यो दुइटै वाटर प्रुफ केसिङ हो। यसलाई पानीमुनि पनि लान सकिन्छ, पानीमुनि लग्यो भने पनि यो क्यामेरा चलाउन सकिन्छ। र यसको यो अगाडिको हेर्नुभयो भने यो पार्ट र यो पार्ट अलिकति फरक छ। भित्र त फरक हुने नै भयो, बाहिर पनि अलिकति हेर्दाखेरि अलिकति फरक छ। तर क्यामेराको एक्चुअल साइज भने खासै धेरै फरक छैन। र यो एकदमै हल्का क्यामेरा छ हिरो 4, हिरो 3 पनि। हिरो 4 तपाईँको यो चाहिँ क्यामेरा मात्रै छ 88 ग्राम मात्रै छ र यो हाउजिङ सहित चाहिँ 152 ग्राम मात्रै छ, अर्थात् एकदमै हल्का छ। तर यो हल्का हुनु भए पनि यसको क्वालिटी चाहिँ एकदमै राम्रो छ। र माथि हेर्नुभयो भने यो पहिला यो तपाईँको हिरो 3मा चाहिँ यो निकाल्न अलिक अप्ठ्यारो थियो यो निकाल्नलाई। यो हिरो 3 भयो, यो चाहिँ एकदम सजिलोसँग बनाएको छ उनीहरूले, यो निकाल्न चाहिँ एकदम सजिलो छ। यो भयो हिरो 4। तपाईँले यो दुईवटा कम्पेयर गर्नुभयो भने खासै फरक पाउनुहुन्न। यसको यो स्क्रिन चाहिँ अलिकति फरक छ र यसको मेनु सिस्टम फरक छ। हिरो 3 प्लस पनि यस्तै छ, हिरो 3 4 चाहिँ अलिकति चेन्ज गरेको छ उनीहरूले। हिरो 3 भयो, हिरो 3 प्लस। र यसको यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ वाइफाईको बटन छ भने यहाँ चाहिँ तपाईँको यसको चाहिँ सेटिङ्सको बटन छ हिरो 4मा, र माथिको यो त उस्तै उस्तै भइहाल्यो। र अर्को एउटा यसको फरक भनेको के हो भने तपाईँको हिरो 3मा चाहिँ ब्याट्री चाहिँ यहाँ राख्ने गरिन्थ्यो, यता पछाडिपट्टि ब्याट्री राखिन्छ। यो अलिक अप्ठ्यारो नै छ यो ब्याट्री राख्ने चाहिँ। र हिरो 4मा भने ब्याट्री राख्ने अहिले उनीहरूले सारेर यहाँ तल राखेको छ ब्याट्री। र ब्याट्री पनि अलिकति फरक छ भनौँ न यसको। यो तपाईँको हिरो को ब्याट्री भयो, हिरो 4को ब्याट्री र हिरो 3को ब्याट्री हामीले हेऱ्यौँ भने यो हिरो 3को ब्याट्री अलिकति मोटो छ र त्यस्तै हिरो 2को ब्याट्री अलिकति, हिरो 4को ब्याट्री पातलो छ, तर यसमा चाहिँ अलिकति यस्तो निस्केको छ। यो तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, यो अलिकति निस्केको छ, यसमा चाहिँ त्यस्तो छैन। र ब्याट्री चाहिँ यो अलिकति धेरै टिक्छ। यो चाहिँ तपाईँको यो ब्याट्रीमा कति मिली एम्प हो लेखेको छैन रहेछ, तर यो अलिकति बेसी मिली एम्प हो, यो चाहिँ अलिकति कम हो। यो चाहिँ तपाईँको 1160 मिली एम्प, यो चाहिँ थाहा छैन। तर यो त क्यामेराहरू भइहाल्यो, क्यामेराको बारेमा अहिले चर्चा गर्ने नै छौँ। र तपाईँको हाउसिङ हेर्नुभयो भने पनि हाउसिङ पनि तपाईँको यो 3को अलिकति ठुलो छ, यसको अलिकति सानो छ, यो अगाडिको मात्रै। र यो अलिकति स्लिम बनाएको छ यो वाटरप्रुफ हाउसिङ, यसको अलिकति भद्दा छ। र अरू के के छ यसमा त्यो नै हेरौँ। मैले भनिहालेँ प्याकेजिङ एकदम राम्रोसँग गरिएको हुन्छ। स्टिकर, गोप्रोको स्टिकर अथवा जसले पनि आफ्नो उसमा स्टिकर राख्छ अलिकति पब्लिसिटीलाई। सेफ्टी इन्फर्मेसन, यो खासै अब म कहिले पनि पढ्दिनँ यस्तोहरू। यो पनि कागजपत्रहरू, वारेन्टी एन्ड डिस्क्लेमर्स कहिले पनि पढ्दिनँ, चाहिँदैन चाहिँदैन। यो चाहिँ गेटिङ स्टार्टेड विथ गोप्रो भनेर डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेखेको छ, यो पनि चाहिँदैन। यो हिरो 4 ब्ल्याकको चाहिँ के छ भनेर सानो म्यानुअल जस्तो रहेछ। अनि यसको एउटा के राम्रो छ भने हिरो 4 अथवा गोप्रोको यो क्यामेराहरू चाहिँ तपाईँको एन्ड्रोइडमा अनि तपाईँको आइओएसमा एप पाइन्छ र त्यो एपबाट सबै क्यामेराहरू नै कन्ट्रोल गर्न मिल्छ। यसको वायरलेसली कनेक्ट हुन्छ र कन्ट्रोल गर्न मिल्छ, भिडियो खिच्न, सेटिङ्सहरू चेन्ज गर्न, किनभने यो सेटिङ्स यो सानो स्क्रिन भएकोले चेन्ज गर्न एकदम गाह्रो हुन्छ। र तपाईँको लाइभ प्रिभ्यू पनि हेर्न मिल्छ तपाईँको एपमा। र यसको रिमोट पनि आउँछ। तपाईँको हिरो 3 र हिरो 3 प्लस चाहिँ तपाईँले किन्नुभएको भए तपाईँको त्यसमा चाहिँ रिमोट पनि आउँथ्यो। तर अहिले हिरो 3 यो 4मा चाहिँ रिमोट चाहिँ आउँदैन, तपाईँले रिमोटको लागि चाहिँ छुट्टै नै किन्नुपर्ने हुन्छ। र यो रिमोट किन्दाखेरि पनि झन्डै तपाईँको $80 पर्छ रिमोटको मात्रै। र अहिले चाहिँ उनीहरूले रिमोटको पनि नाम चेन्ज गरेर, पहिला वाइफाई रिमोट भनेर भन्थ्यो, अहिले चाहिँ नाम चेन्ज गरेर स्मार्ट रिमोट भनेर भन्छ। र अलिकति केही फङ्सन्सहरू चाहिँ फरक छ भनेर भनेको छ, र धेरै चाहिँ खासै फरक छैन। हिरो 4मा अलिकति मेन्युको स्टाइलहरू उनीहरूले चेन्ज गरेको छ र त्यही चलाउनुको लागि चाहिँ स्मार्ट रिमोट चाहिन्छ भनेर भन्छ। र अब त्यो कतिको चाहिन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। मैले स्मार्ट रिमोट चाहिँ मसँग छैन, मैले रिमोट किन्ने किनभने म एपबाट चलाउँछु र मसँग पुरानो रिमोट पनि छ हिरो 3को, र म त्यही चलाउने विचार गरिरहेको छु, अन अफ गर्नलाई भइहाल्छ। र यो भयो युजर म्यानुअल, निकै मोटो छ र विभिन्न भाषाहरूमा लेखिएको छ युजर म्यानुअल। युजर म्यानुअलमा सबै छ। यो खासै म पनि यो पढ्दिनँ, योहरू पढ्दा त राम्रै हुन्छ होला, तर चलाइरहनलाई, क्यामेरा चलाउनलाई किन पढ्नुपर्छ। अब यहाँभित्र के के छ हेरौँ। यो हो पछाडिको ओपन भएको हाउसिङ। जस्तै यो हाउसिङमा पछाडि लक छ, यो चाहिँ वाटरप्रुफको लागि हो, पानी मुनि जानको लागि। तर यसमा चाहिँ साउन्ड रेकर्डिङ त्यति राम्रो हुँदैन, एकदम सानो मात्रै साउन्ड रेकर्डिङ हुन्छ। तर यो तपाईँले हाउसिङ हेर्नुभयो भने चाहिँ यो हाउसिङ चाहिँ तपाईँको वाटर प्रुफ हाउसिङ नभइकन यो पछाडि ओपन भएको हाउसिङ हो, पछाडिको यो खोल्नलाई। र पछाडिको यो खोलेको छ भने त्यसमा चाहिँ के हुन्छ भने यो पछाडि चाहिँ ह्वाङ्गै छ, यो ह्वाङ्गै हुँदाखेरि चाहिँ साउन्ड यसले चाहिँ राम्रोसँग क्याप्चर गर्छ। र यो तपाईँले जस्तै अब क्वाडकप्टरमा राखेर उडाउनु भए पनि हुन्छ, तपाईँ गाडीमा टाँस्नु भए पनि हुन्छ, अथवा म्युजिक उहरू गर्दाखेरि पनि तपाईँले पछि एडिट गर्दाखेरि सिङ्क गर्नलाई साउन्ड रेकर्ड गऱ्यो भने राम्रै हुन्छ। यो तपाईँको यसको साइडमा यो साइडको यो लक भयो, साइडको लक। त्यसपछि आएर यो चार्जिङ केबल्सहरू, तपाईँले यसलाई डाइरेक्ट चार्ज गर्नुभए पनि हुन्छ तपाईँको युएसबीबाट क्यामेरामा ब्याट्री राखेर। र चार्जर पनि एक्स्ट्रा किन्नुपर्छ, चार्जर पनि आउँदैन योसँग, एक्स्ट्रा ब्याट्री र चार्जर तपाईँलाई अस्ट्रेलियामा झन्डै एक्स्ट्रा ब्याट्री र चार्जरको $69 जति पर्छ। यो चाहिँ टाँस्ने हो, यो टाँसेर क्यामेरा हाल्न मिल्छ। जस्तो तपाईँको यो चाहिँ अलिकति हेलमेटमा टाँस्ने अथवा फ्ल्याट बोर्डमा, सर्फ बोर्डमा टाँस्ने हो। यो थ्री वे यो भयो। त्यस्तै अर्को एउटा यो पनि यो टाँसेर यो चाहिँ माथिबाट स्लाइड गर्ने क्यामेरा राखेर। त यति चिज मात्रै आउँछ यो गोप्रो किन्दाखेरि। गोप्रोका अरू पनि धेरै एक्सेसरिजहरू हुन्छ जुन चाहिँ तपाईँले एक्स्ट्रा पैसा तिरेर किन्नुपर्ने हुन्छ। थुप्रै नै एक्सेसरिजहरू पाइन्छ गोप्रोको। र गोप्रोको कुरा गर्दाखेरि एउटा के कुरा गर्नुपर्छ भने जस्तै यसले चाहिँ यो हिरो 4 अथवा हिरो 3ले चाहिँ एकदमै अल्ट्रा वाइड फोटो खिच्छ र यो अल्ट्रा वाइड खिच्ने भएर यसको चाहिँ एउटा डिस्टिङटिभ क्वालिटी हुन्छ, अलिकति फरक देखिन्छ गोप्रोको फुटेजहरू। र यसमा चाहिँ हिरो 4मा चाहिँ तपाईँको अल्ट्रा वाइड, मिडियम र न्यारो भनेर खिच्न मिल्छ। र यो त्यसपछि यसको लेन्स चाहिँ यसको त यो हिरो 3को चाहिँ मलाई थाहा छैन, तर यसको चाहिँ 2.8 एफरेचर 2.8 छ, त्यसरी लो लाइटमा पनि राम्रो छ। र यसमा चाहिँ तपाईँ हिरो 4मा चाहिँ 4K quality मात्र नबढाएर उनीहरूले लो लाइटको पनि एउटा फङ्सन थपेको छ र त्यो फङ्सन चाहिँ थपेको भएर चाहिँ यसमा चाहिँ लो लाइटमा र रातिको टाइम ल्याप्स खिच्नलाई पनि एकदमै राम्रो छ। र यसमा 4K तपाईँको 30, 25 र 24 फ्रेममा खिच्न सकिन्छ भने यसमा चाहिँ 4K चाहिँ खालि 15 फ्रेममा खिच्न सकिन्छ। 2.7 चाहिँ 2.7K चाहिँ 30 फ्रेम्समा र 24 फ्रेममा खिच्न सकिन्थ्यो। र HD 1080p र 720p पनि खिच्न सकिन्थ्यो। र यसमा चाहिँ तपाईँको 4K नै 30 फ्रेम्समा खिच्न सकिन्छ, 2.7K चाहिँ 50 फ्रेम्स, 48, 30, 25 र 24 फ्रेम्समा खिच्न सकिन्छ। तर सिल्भर एडिसन, यसकै सिल्भर एडिसन छ जसमा चाहिँ पछाडि LCD छ। सिल्भर एडिसनमा चाहिँ, यसमा चाहिँ LCD छैन। मलाई चाहिँ LCD नभएको लिएको, मलाई चाहिँ 4K चाहिँ इम्पोर्टेन्ट छ LCD भन्दा। त्यसैले यो LCD भएकोमा चाहिँ 4K चाहिँ खालि 15 फ्रेम र 12.5 फ्रेम्स पर सेकेन्ड मात्र खिच्न सकिन्छ। र त्यसै 2.7K यसमा 50 फ्रेम्स खिच्न सकिन्छ भने त्यो सिल्भरमा चाहिँ 30 फ्रेम्स मात्रै खिच्न सकिन्छ। र तपाईँको 1080p चाहिँ यसमा 120 frame per second, 90 frames per second, 60 frames, 50 frames, 48 frames per second, त्यसै 24 फ्रेम्स पर सेकेन्ड पनि खिच्न सकिन्छ। 720p पनि 120 फ्रेम्स पर सेकेन्ड, 60 र 50 फ्रेम पर सेकेन्ड खिच्न सकिन्छ। र यसमा भने 1080p र 720p पनि खिच्न सकिन्छ। र स्लो मोसन चाहिँ यसमा चाहिँ 1080p नै 120 फ्रेम्स पर सेकेन्डमा खिच्न सकिन्छ। तर हिरो 4 सिल्भर एडिसनमा चाहिँ तपाईँको 1080p चाहिँ 120मा खिच्न सकिँदैन, खालि 720p मात्र 120 फ्रेम्स पर सेकेन्डमा खिच्न सकिन्छ। र तपाईँको बिट रेट यसमा 60 मेगाबिट्स पर सेकेन्ड, सिल्भरमा 45 मेगाबिट्स पर सेकेन्ड, यसमा चाहिँ 25 मेगाबिट्स पर सेकेन्ड मात्रै छ। र अडियो पनि यसमा यो हिरो 4मा चाहिँ अडियोको डाइनामिक जुन रेन्ज हुन्छ त्यो चाहिँ यसमा बढाएको छ भनेर भनिन्छ। यो सबै टेस्टहरू हामी गर्नेछौँ अर्को कुनै भिडियोमा। म तपाईँलाई यसले कस्तो फोटो खिच्छ, यसले कस्तो भिडियो खिच्छ, त्यस्तै यसभित्र प्रोट्युन भन्ने छ। पहिला पहिला प्रोट्युन भनेर चाहिँ खालि भिडियोमा मात्र हुन्थ्यो र भिडियोमा चाहिँ तपाईँको चाहिँ र खिचेको जस्तो फ्ल्याट खिच्थ्यो र त्यसलाई पछि कलर करेक्सन गरेर डाइनामिक रेन्ज अलिकति बढाउन मद्दत गर्थ्यो यसमा चाहिँ। तर यो हिरो 4देखि चाहिँ तपाईँको फोटो र भिडियो दुवैमा प्रोट्युनमा चाहिँ खिच्न सकिन्छ। प्रोट्युन भनेको र जस्तै हो। र त्यस्तै यो यसमा चाहिँ 10 मेगापिक्सलको स्टिल फोटो खिच्न सकिन्छ भने यसमा 12 मेगापिक्सलको स्टिल फोटो खिच्न सकिन्छ। र एक सेकेन्डमा तपाईँको यसले 30वटा फोटो खिच्न सक्छ। ब्रस्ट मोडमा चाहिँ 30वटा फोटो खिच्न सक्छ भने यसले 10वटा मात्रै फोटो खिच्न सक्छ। त्यस्तै सुपर भ्यू मोड भनेर छ जुन चाहिँ एकदमै अल्ट्रा वाइड, एकदमै एकदमै वाइडमा खिच्न मिल्छ, त्यो चाहिँ यसमा छ। यसमा चाहिँ सुपर भ्यू मोड छैन यो हिरो 3मा चाहिँ। हिरो 3 प्लसमा पनि सुपर भ्यू मोड थियो, तर यसमा चाहिँ 4K र 2.7Kमा पनि सुपर भ्यू मोड छ भने यो हिरो 3 प्लस र सिल्भरमा चाहिँ खालि 1080p र 720pमा मात्रै छ। र मैले प्रोटिनको कुरा गरिहालेँ, तर LCD तपाईँको कुरा गर्नुहुन्छ भने सिल्भरमा यहाँ पछाडि 1.75 इन्चको LCD छ र यसमा चाहिँ त्यो LCD छैन। तर LCD नभए पनि तपाईँको आइफोन अथवा iOS एपले, इभन विन्डोजमा पनि पाइन्छ यसको एप, त्यो एपले तपाईँले गर्न सक्नुहुन्छ। र यसमा तपाईँको यो दुवैवटामा चाहिँ पहिला पहिला चाहिँ ठुलो SD card जान्थ्यो भने अहिले चाहिँ माइक्रो SD card जान्छ। र यो SD card पनि अलिक फास्ट हुन एकदम जरुरी छ, किनकि 4K video खिच्नको लागि निकै नै फास्ट हुनुपर्छ। र यसमा पनि SD card नै जान्छ।
Sorry, micro SD, SD card, mini SD card र SD card नभइकन। र ब्याट्री चाहिँ यसमा चाहिँ 1180 मिली एम थियो भने यसमा चाहिँ 1160 मिली एम मात्र ब्याट्री छ। यो अलिकति कम टिक्छ। र पैसाको हिसाबमा पनि यो एकदमै महँगो छ। पहिला पहिला यो सुरुमा आउँदाखेरि यो चाहिँ $300मा पाइन्थ्यो भने यो चाहिँ $500 पर्छ अहिले। र $500 पनि अस्ट्रेलियामा त युएस डलरमा, अमेरिकामा $500 पर्छ, अस्ट्रेलियामा त तपाईँको $670 जति पर्छ यति चिजको मात्रै। र यसमा रिमोट पनि पाउँदैन, यसमा रिमोट आउँथ्यो, यसमा रिमोट पनि आउँदैन, एलसिडी पनि आउँदैन। तर $670 परे पनि यसको क्वालिटी is just amazing. त यो भन्दै अब यो अनप्याकिङबाट म बिदा चाहन्छु। अर्को कार्यक्रममा म तपाईँलाई अर्को यो गोप्रोको भिडियो बनाउँदाखेरि यसको भिडियोको क्वालिटी कस्तो छ, यसको तपाईँको फोटोको क्वालिटी कस्तो छ, के के मोडमा खिच्न मिल्छ, कसरी खिच्न मिल्छ, त्यो सबै एउटा रिभ्यू गरेर म तपाईँलाई देखाउने छु। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।
तपाईलाई द दीपेश शोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्स्क्राइब बटन थिचिहाल्नुहोस्। अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।